दुई तिहाई नै एक तिहाई। काम चलाउले त के के गरेका छन् यहाँ फर्केर हेर्नु न, काम चलाउले चुनाव हारेर त 4 महिना सरकारमा बसे, गोली हान्ने गोली चलाउने भन्ने र खास ठाउँ विशेष चाहिँ पानीको फोहोरा मात्रै चलाउने अनि खास ठाउँ चाहिँ ताकेर एकदम यहाँ चाहिँ भनेर के मनोविज्ञान यो? लुटपाटको धन्दा, आतङ्कको धन्दा, के अरे त्यो चम्बलको घाँटीको जस्तो त्यो गरिराख्नुहुन्छ भने क्षति बिहोर्ने उहाँहरूले नै हो। हाम्रो अनुरोध छ क्षतितर्फ नजाउँ। आइफा भने चाहिँ नेपालमा मात्रै यो कतिवटा देशमा भयो, मलाई जहाँसम्म लाग्छ लन्डनमा पनि भयो, यो दुबईमा पनि यो भयो, सायद धेरै ठाउँमा 8-10 ठाउँमा त भइ नै सक्यो होला। कोरियाले पनि त्यस्तो चाहिँ गर्छु भनेको थियो जस्तो लाग्छ, साउथ कोरियाले करिब करिब 18-20 ठाउँमा त त्यो भएकै छ। त्यो बिजनेसको प्रश्न हो र त्यो एउटा इभेन्टको प्रश्न हो र त्यसमा नेपाल सरकारले यति नै पैसा दिन्छु भनेको थिएन। सैद्धान्तिक स्वीकृतिको अर्थ यो हुन्छ, हामी छलफल गर्न तयार छौँ, त्यसको मोडेलको विषयमा छलफल गर्न तयार छौँ, त्यसबाट हुने लाभ वा घाटा हानि त्यस विषयमा छलफल गर्न तयार छौँ। त्यसको पनि लाभ वा हानि पैसामा वा देशको आइडेन्टिटीमा केमा, त्यस हिसाबले पनि हेर्नुपर्ने हुन्छ। त्यसैले अहिले फेरि अस्ति हाम्रै मिडिया पनि चाहिँ बेपत्तै राष्ट्रघाती भयो भन्ने थियो, हिजोदेखि हेर्छु नाफा पनि हुँदो रहेछ, राम्रो पनि हुँदो रहेछ भनेर आएछ। त्यसैले हामी बढ्ता लै लैमा चल्छौँ र सरकारले यसमा पैसा दिने भनेको थिएन। प्रस्ताव त आउन सक्छन् नि, प्रस्तावहरू आउन सक्छन्, मोडेलहरू टुङ्ग्याउनु पर्ने हुन्छ। अनि हामीले प्रधानमन्त्री स्वयंले पनि घाटाको व्यापार गरिन्न भन्नुभएको थियो। अब त्यसमा हतार हतार कुनै निष्कर्षमा पुगेर आकाशै खसे जस्तो पहाडै धसिए जस्तो त्यो गर्नुपर्ने आवश्यकता थिएन। त्यसमा त छलफल भइहाल्थ्यो नि, विषय जब प्रवेश गर्छ भने छलफल हुन्छ, त्यो त स्वाभाविकै कुरा हो। त्यो एउटा ध्यान दिन लायकै कुरा हो जस्तो चाहिँ मलाई लाग्छ कि हामी त्यहाँ हामीले सरकारले छलफल नगरेको होइन, गजबले छलफल गरिकन यो हुन्छ गर्छ र नेपाललाई पनि यसको आर्थिक लाभ हुन्छ भने हामी चाहिँ त्यो कुरामा जान चाहिँ सक्छौँ भन्ने खालकै कुरा हो। त्यसैले हामी एकातिर भनिरहेछौँ सुटिङको लागि डेस्टिनेसन नेपाल, सुटिङ भने त त्यही होला नि, संसदले पास गरेको कार्यक्रम होइन त्यो, यही मन्त्रालयले पेस गरेको हो। त्यो त नेपाल सरकारको नीति र कार्यक्रममा वाचन गरिएकै छ, पास भएकै छ, ताली बजेकै छ। त्यसो हो भने त हलिउड आउँदा पनि बलिउड आउँदा पनि सबै आउँदाखेरि हामीले स्वागत गर्नुपर्छ। तर ख्याल गर्नुपर्ने कुरा के छ भने त्यसमा सरकारले के गर्न खोजेको हो, कति लगानी गर्न खोजेको भन्ने प्रश्न प्रवेशै गरेको होइन। साधारण कुरा त्यही भन्न सकिन्छ कि त्यसमा प्रवेश गरेको होइन कि त्यस हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले यसमा त्यही हो। गुठीको विषयमा पहिल्यै काफी छलफल भइसकेको छ, त्यसको बारेमा केही गर्नु परेन, भनिराख्नु परेन। यो समस्याको यथोचित समाधान हुन्छ, किनभने सरकारले समाधान गर्नुपर्छ, यथोचित समाधान हामी गर्छौँ। र त्यतिखेरै पनि स्पष्ट भनिएकै थियो कल्चरल भ्यालुका र जमिनका प्रश्नहरूसित जोडिएको कुरा, र यहाँ त उल्टो पाल्टो हुन्छ। त्यस्तो भएपछि बुझ्नेलाई बुझाउनलाई समस्या हुन्छ। दुई तिहाईको सरकार बारम्बार दुई तिहाईको सरकारले के के चाहिँ गर्न नपाउने त लेखेर दिनु पर्यो, वा के के गर्न पाउने त लेखेर दिनु पर्यो। सरकारले गर्न पाउने त्यही हो आधार जहाँ जति कुरा संविधानले दिन्छ, नियम कानुनले दिन्छ, त्यति हो। दुई तिहाई नै एक तिहाई। काम चलाउले त के के गरेका छन् यहाँ फर्केर हेर्नु न, काम चलाउले चुनाव हारेर त 4 महिना सरकारमा बसे, त्यो चाहिँ सरकार धेरै बलियो र नैतिकवान हो। जनताका कुरा सुन्नु, बहस छलफलमा भाग लिनु दुई तिहाईको सरकारको नि काम हो, गर्दैछ, के बिग्रिएको छ, त्यही कुरा हो। अब प्रश्न पनि अकडो छ क्या साथीको। एउटा चाहिँ काठमाडौँमा चाहिँ ऊ हान्छ, तराईमा चाहिँ गोली मात्रै हान्छ, कस्तो प्रश्न क्या। अनि भन्नुहुन्छ अप्ठ्यारो पार्छ। अनि सञ्चार मन्त्रीले यस्तो तताउन खोज्नु भएको होला माहौल, नताते के गर्नुहुन्छ? त्यही हो, गोली चलाउने सरकारको उद्देश्य हुँदैन, हुन्छ र? शान्ति सुरक्षा कायम गर्ने चाहिँ सरकारको दायित्व हुन्छ। भिडको अवस्थिति अनुसार त्यहाँ उपलब्ध स्रोत र साधनको, जनशक्तिको क्षमता अनुसार र परिस्थितिको विश्लेषण गरेर सुरक्षाकर्मीहरूले त्यसलाई कन्ट्रोलमा लिनलाई के गर्नुपर्छ त्यही गर्छन्। र गोली हान्ने, गोली चलाउने भन्ने र खास ठाउँ विशेष चाहिँ पानीको फोहोरा मात्रै चलाउने अनि खास ठाउँ चाहिँ ताकेर एकदम यहाँ चाहिँ भनेर के मनोविज्ञान यो के बनाउन खोजे? देशको बारेमा सोच्नुहोस्। कसले लेखेका गीत हो? माधव घिमिरेले होला। देशै नरहे कहाँ रमाउने भन्ने छ नि एउटा, होइन, राष्ट्रिय गान। उचाल्नुको पनि सीमा हुन्छ, फट्टाउनुको पनि सीमा हुन्छ। रमाइलो नमानौँ संवेदनशील विषयहरूमा। नागरिकको कहीँ पनि मृत्यु हुनु राम्रो होइन, हामी त्यो चाहन्नौँ, तर भइरहन्छ कहिलेकाहीँ। त्यसको बारेमा हामीले हाम्रा निकायहरूले आफ्नो सीमा र मर्यादाभित्र र कानुनी हकभित्र र परिस्थितिजन्य कारणले पनि। अब गोली चाहिँ चलेपछि अग्लो कि होचो, मान्छे 12 फिट अग्लो हुन्न के अरे, त्यही 6 फिट होला। अरू पनि अब 3 फिट कोही कोही होलान् एकदम रियर, होइन भने त्यही 5 फिट चान्चुनको हाराहारीमा हो। यसैले यस्तो यो कुरा भएन क्या साथीहरू। यो टेक्निकको बारेमा सोध्नु भएको छ भने यहाँ ट्रेनरहरू पुलिसबाट मगाइदिनु पर्यो। गृह प्रवक्ताज्यूलाई मेरो अनुरोध छ, साथीहरूले कसरी हान्छ गोली, कसरी चलाउँछ पानीको फोहोरा, कस्तो बेलामा। साथीहरू कलम चलाउनुहोस् न, कलम, बन्दुक चलाउने, पानीको फोहोरा चलाउने, त्यो उहाँहरूलाई नै छोडिदिनुहोस्, परिस्थिति अनुसार कसरी हुन्छ। मनोरञ्जन, बाहिर जाँदा मनोरञ्जन भनेर के मनोरञ्जन हुन्छ र? जुन काममा जानुभएको हो त्यही काम आउनुभएको होला। यहाँको भन्दा फरक भूगोल देखिन्छ, हावापानी देखिन्छ, सहरको फरक इन्भाइरोमेन्ट देखिन्छ, मनोरञ्जन त्यत्तिकै भइहाल्छ। हामीले वार्ता पनि गऱ्यौँ, वार्तालाई उहाँहरूले रुचाउनु भएन, अनुचित कार्य गर्दै हिँड्नुभयो, गैर संवैधानिक कार्य गर्दै हिँड्नुभयो। त्यसो भएपछि नियन्त्रणमा लिने र निस्तेज गर्ने सरकारको काम हो। त्यसैले बल प्रयोग गरेका छैन सरकारले, नियन्त्रण र निस्तेज गर्न जे गर्नुपर्छ त्यति मात्रै गरिरहेछ। उहाँहरूलाई फेरि पनि अनुरोध छ, यो हिंसाको उन्माद चाहिँ, रक्त पिपासु मानसिकता चाहिँ नेपाली समाजले अस्वीकार गरेको छ है, थाहा पाउनु पर्यो। फेरि पनि भन्न चाहन्छु, नेपालमा जे परिवर्तन गर्न खोज्या हो सबै भइसकेका छ। जनताको अधिकार प्राप्तिको निम्ति चाहिँ व्यक्ति व्यक्तिका अधिकार चाहिँ के के चाहिए हो त्यो चाहिँ मनोगत आकांक्षाले हुँदैन, जनता सहमत हुनुपर्छ। जनताले हिंसालाई अस्वीकार गरेको त्यति चाहिँ बुझ्नुपर्छ। विप्लव समूहले स्कुल बन्द गराउने कसको सेवा गर्न खोजे, कस्ता नागरिक उत्पादन गर्न खोजे? क्रान्तिका नाममा स्कुल बन्द, वितण्डा, कुहिरी मण्डलमा हिँडेर आफै अरूलाई भ्रम परेको छ भन्ठान्नु हुँदैन। वार्तामा आउनुहोस्, रातो कार्पेट बारम्बार भनिएको छ। निष्कर्ष निकालौँ। दाउपेच चाहिँ यो मेरा यो फलाना छोड तिलाना छोड, हामी माथिको निगरानी छोड भनिरहने, आफ्नो धन्दा गरिरहने, हिंसाको निम्ति वातावरण तयार गरिरहने, धम्क्याइरहने, कमिसन माग्ने, ठेक्का पट्टा आदि इत्यादि सबैलाई त्राइमाम बनाउने, यो जङ्गली राज त चल्दैन। यो जङ्गली राजलाई छुट दिन सकिन्न। उहाँहरूले गरे चाहिँ क्रान्ति, उहाँहरूले यहाँ मान्छे निर्दोष मान्छे मारे चाहिँ बौद्ध क्रान्तिका लागि, अनि उहाँहरूले चाहिँ जथाभावी गर्दै कानुनमा हिँड्दा कोही झुकेर पर्न गयो, नियन्त्रणमा लिन खोज्दा खोज्दै भने त्यो चाहिँ दमन, त्यो हुँदैन। सङ्घलेको वातावरण धमेर्याउने कसको सेवामा लाग्दै हुनुहुन्छ उहाँहरू? के प्राप्ति भन्नु पर्यो नि, के लिएर आउन दौडिया? मागे जति त नेपाली जनताले दियो नि। नेपाली राजनीतिक दलहरूले मागेको थियो गणतन्त्र, आन्दोलन त्यसका निम्ति भएको थियो। त्यो त दिइसके त जनता आफै लागेर तानाशाहीहरूलाई पराजित गरेर। त्यस हिसाबले उहाँहरू जसरी जाँदै हुनुहुन्छ त्यो सर्वनाशको बाटो हो, प्रकारान्तरले सर्वनाशको बाटो हो। जहाँ जहाँ यो अलिअलि चोइटिया देखिन्छ ती ती खेलेर त्यसलाई क्रान्तिको रूपमा बुझ्ने व्याख्या गर्ने कुरा मार्क्सवादी कुरा पनि होइन, उहाँहरू मार्क्सवादी पनि होइन। उहाँहरू जम्मा जम्मी उपयोगितावादी हो, अराजकतावादी हो, धन कमाउवालाहरू हो। त्यो पनि मेहनत गरेर पसिना बगाएर होइन, लुटेरा समूह हो। क्रमशः सङ्गठित आतङ्कवाद हो र सामाजिक फाँसीवाद पनि हो। त्यो कुनै पनि प्रकारले कुनै दर्शन विचार सिद्धान्तको निकट छैन। दर्शन विचार सिद्धान्तले समाजलाई कहीँ न कहीँ प्रभावित बनाउँछ, सकारात्मक ओरबाट गाइड गर्छ, आशा जगाउँछ, भरोसा पैदा गर्छ। तर उहाँहरूले जे गर्दै हुनुहुन्छ त्यसले त्रास, आतङ्क, हिंसा, भय, असुरक्षा नागरिकमा सिर्जना गरेको छ। यसैलाई क्रान्ति ठान्नेहरूले ठान्छन् कसैले भने त्यो पतन, पतन र फेरि पनि पतन, अन्तिम निष्कर्ष यही हो। त्यहाँभन्दा बाँकी केही हुनेवाला छैन। दुःख दिन सक्नुहोला अलिअलि, तर जीवन त्यति सस्तो हुँदैन। बाँच्न पाउने हक, नागरिककोलाई सम्मान गर्न नसक्ने कुरा राजनीतिक दलको अभिष्ट बन्नु हुँदैन। जनतालाई बाँच्न दिनु पर्यो नि। कुनै काबु बाहिरको परिस्थिति हो र, कुनै बन्देज बार बन्देज छ र चुनावमा आउन? चुनाव लड्ने हुती छैन अनि कुन कोठामा बसेर फोनमा 12वटा सिम फेरेर मान्छेलाई दिनौँ तर्साएर के हुन्छ? केही पनि हुँदैन। त्यसैले यसबाट सरकार तर्सिँदैन। तर यति कुरा हो हामी भन्छौँ, फेरि पनि भन्छौँ, वार्ताबाट भाग्या उहाँहरू हो, हामीले स्वागत गरे हो। त्यसैले वार्ताबाट भाग्ने कुरा ठिक होइन। किन भाग्नुभयो भने कुनै पुष्टि गर्ने आधार नभएपछि वार्तामा आउँदा त केही पनि छैन देखाउने कुरा, भन्ने कुरा, माग्ने कुरा, अनि भ्रम सिर्जना गरेर सरकारले चाहेन भन्ने पार्न खोजेर हुँदैन। त्यति भन्न त भन्नुभयो अघि दुई तिहाईको सरकार यसो उसो भनेर। एउटा कुरा बहुत राम्ररी हेक्का राख्नुभयो हुन्छ, यो दुई तिहाईको सरकार यो चाहिँ सिम्बलको भुवा होइन, यसो खस्ने कता जाने कता जाने टुङ्गो नभएको। यो यत्तिकै आएको पनि होइन, आएको होइन।
हामीले सिर्जना गरेको हो। दुई तिहाईको सरकार बनाउन वातावरण हामीले सिर्जना गरेको हो। त्यसले के गर्नुपर्छ देशको लागि, जनताको लागि, सरकारलाई राम्रोसित थाहा छ र काम गरिरहेकै छ। त्यसैले यो उहाँहरूले जे गर्दै हुनुहुन्छ त्यसप्रति नागरिक पनि सचेत हुनुपर्छ, समाजको सबै अङ्ग सचेत हुनुपर्छ र सबभन्दा बढ्ता यो धन्दा जारी राखेमा, लुटपाटको धन्दा, आतङ्कको धन्दा, के अरे त्यो चम्बलको घाँटीको जस्तो त्यो गरिराख्नुहुन्छ भने क्षति बिहोर्ने उहाँहरूले नै हो। हाम्रो अनुरोध छ, क्षतितर्फ नजाउँ, समय छ, आउनुहोस्, छलफल गरौँ। एउटा एउटा मान्छेले के के भन्छ त्यसैलाई ठान्नुको केही काम छैन। उहाँहरूको दिनदिनका भाषा मैले पनि हेरेको छु। व्यक्ति केन्द्रित भाषाले केही हुँदैन। नेपालको संविधानले त्यसको रक्षा, त्यसको प्रयोग, त्यसको विकास, त्यसमा राष्ट्रको सर्वाङ्गीण हितका निम्ति हामी सबै एक ठाउँमा उभिनुपर्छ। र हालत चाहिँ अरू केही पनि हुनेवाला छैन। खोइ गोन्जालो, खोइ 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 गोन्जालो पेरुको हेर्न पर्यो। हामीले पनि देखेका छौँ नि घटनाक्रमहरू, अतिवाद कसरी पतन हुन्छ भन्ने कुरा, उग्रवाद कसरी सिद्धिन्छ भन्ने कुरा, दक्षिणपन्थी हौवा कति जनविरोधी र राष्ट्रविरोधी हुन्छ भन्ने कुरा। यो कुरा क्रान्तिकारी परिणाम दक्षिणपन्थीहरूलाई टेवा पुर्याउने हो। उहाँहरूको दक्षिणपन्थहरूको सेवा गरिरहेको छ विप्लव भन्ने आतंककारी समूहले। यो आतंककारी नै भयो, अपराधी नै भयो सङ्गठित रूपमा त्यो समूहले। त्यसो भएको हुनाले जतिसुकै मचिए पनि यही हो। 28वटा प्रान्तमध्ये पेरुका 14वटामा फरफराइरहेको थियो भनेको थियो नि। फिलिपिन्समा पनि अझै फाटाफुट्टा, कम्बोडिया पनि हेरे हो, देखा हो। हड्डीको, मानव हड्डीको पहाड उठाएर तिनको पतन कसरी भएको थियो? 4 वर्षपछि समाप्त हुनु परेको थिएन, 75देखि 79सम्म टिक्यो होइन। जनताभन्दा बाहिर, लोकतन्त्रभन्दा बाहिर बल प्रयोगद्वारा राम्ररी बुझे हुन्छ, नबुझे परिस्थितिले समयले बुझाइदिन्छ। यति हो भन्नुपर्ने कुरा।